नमस्कार सबैलाई। विक्रम 2081 असोज 9 गते बुधबार गोरखापत्रमा प्रकाशित एकदमै महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्नहरूको बारेमा आज हामी यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। विभिन्न लोकसेवा एक्जामको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएका छन्। भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। पहिलो प्रश्न रहेको छ, नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफद्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गरियो? यसको सही उत्तर हो पुरुषतर्फ रोहित कुमार पौडेल क्रिकेट र महिलातर्फ एरिका गुरुङ करातेबाट चाहिँ यो अवार्ड प्रदान गरिएको छ। त्यसैगरी प्रश्न 2 मा रहेको छ, विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्न सफल व्यक्तित्व को हुन्? यसको सही उत्तर हो सुरेन्द्र राई र सुसन तामाङ। प्रश्न 3, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो? सन् 2024 सेप्टेम्बर 12 मा। दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम 2081 भदौ 25 गते। प्रश्न नम्बर 5, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? मुकुन्द रञ्जितलाई। त्यसैगरी प्रश्न 6 मा रहेको छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ? विक्रम 2081 मङ्सिर 16 गते। प्रश्न नम्बर 7, विक्रम 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गरिएको? यसको सही उत्तर हो प्रकाशमान सिंह राउतलाई। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। यो चाहिँ 12औं राष्ट्रिय विज्ञान दिवस रहेको छ 2081 को। यसको नारा विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने नारा रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि बजेट प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार रहेको छ। यो विक्रम 2081 भदौ 31 मा प्रस्तुत गरिएको थियो। त्यसैगरी प्रश्न 10 मा रहेको छ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते। 2081 को नारा ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी र प्रणालीगत सक्षमता भन्ने रहेको थियो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस चाहिँ मनाउन थालिएको हो। प्रश्न नम्बर 11, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो? विक्रम 2081 असोज 1 गते। नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रम 2075 असोज 6 गतेदेखि। South Asia Region Financial Inclusion Initiative SARFII को अध्यक्षमा को चयन भएका छन्? गभर्नर महाप्रसाद अधिकारी। त्यसैगरी प्रश्न 14 मा रहेको छ, विक्रम 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको सही उत्तर हो 2568औँ बुद्ध जयन्ती मनाइयो 2081 वैशाख पूर्णिमामा। क्रियाशील पत्रकार महिला WWJ को अध्यक्षमा कसलाई चयन गरियो? रामकला खड्का, अन्नपूर्ण कर्मी। विक्रम 2081 भदौमा। WWJ को स्थापना सन् 2006 मा भएको हो।
बेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेको छ। यसको सही उत्तर हो एनआइसी एसिया ब्याङ्क, सन् 2024 अगस्तमा सम्मानित भएको थियो भने त्यस्तै गरी गरिमा विकास ब्याङ्क चाहिँ the best banking in asset quality अवार्डबाट सम्मानित भएको छ। प्रश्न नम्बर 17, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? राष्ट्रिय बाल दिवस भदौ 29 गते मनाइन्छ। 2081 को नारा चाहिँ बालबालिकामा लगानी सुनिश्चित भविष्यको लगानी भन्ने रहेको थियो। प्रश्न नम्बर 18, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैतबाट। यो राशिको चाहिँ जनही 3 लाख रुपियाँ रहेको छ पुरस्कार राशि। प्रश्न number 19, Euro Money Award for Excellence 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ इएसजी वातावरण सामाजिक र सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुन सफल नेपाली ब्याङ्किङ कुन हो भनेको छ। यसको सही उत्तर हो ग्लोबल आइएमई ब्याङ्क, सन् 2024 सेप्टेम्बरमा सम्मानित भएको थियो। सन् 2024 सेप्टेम्बर 22मा सिङ्गापुरमा आयोजित एक कार्यक्रममा युरो मनी म्यागजिनका प्रतिनिधिद्वारा ब्याङ्किङका अध्यक्ष चन्द्रप्रसाद ढकाल र प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीलाई सो अवार्ड हस्तान्तरण गरिएको हो। सन् 2092मा युरो मनी म्यागजिनद्वारा स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रको प्रतिष्ठित अवार्ड हो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।